आज भक्तपुर क्यान्सर अस्पतालमा गोकर्णेश्वर नगरपालिका र हस्पिटल बीचको सम्झौता भएको छ, यसको बारेमा जानकारी दिनु न मेयर साहब।
आज गोकर्णेश्वर नगरपालिकाले विभिन्न हाम्रो भित्रको Nepal medical college, orthopaedic hospital, Shankharapur हस्पिटलमा जस्तो सेवा सुविधा दिएका थियौँ, तर यहाँ चाहिँ के भने यहाँ चाहिँ यो भक्तपुर क्यान्सर अस्पतालमा चाहिँ क्यान्सर भएका हाम्रा नगरवासीहरू हुनुहुन्छ। उहाँहरू नगरपालिका आउँदाखेरि असाध्यै दुःख लाग्दो, तपाईँको पैसा धेरै खर्च, राम्रो उपचार नपाएको, यो आर्थिकको कारणले उपचार गर्न नपाइराख्नु भएको मैले देखेँ। त्यहाँपछि मैले यहाँ तुरुन्तै हाम्रो यहाँको डाइरेक्टर उज्जवल चालिसेसँग सम्पर्क राख्यौँ र उहाँ पनि एकदम कसरी सेवा दिन सकिन्छ भन्नेमा चाहिँ उहाँ पनि एकदम दृढ विश्वास रहेछ उहाँको। त्यो अनुसारको अगाडि हामीले तुरुन्तै नगरपालिकाले गरेको सम्झौता आज गरेका छौँ। अब यहाँको बिरामीले, नगरवासी बिरामी हामी मसँग चाहिँ 42,000 हुनुहुन्छ, उहाँले चाहिँ गोकर्णेश्वर नगरपालिकाको बासिन्दाले चाहिँ यहाँ चाहिँ सेवा कसरी पाउनुहुन्छ भने पहिलो हामीले 42,000ले स्वास्थ्य बिमा गरिदिएछ, 1 लाख उहाँले पाउनुभयो। 10,000 को पेमेन्ट तिर्नुपर्ने 10% नगरपालिका तिर्दिन्छ, 1 लाख भइहाल्यो। विपन्नको 1 लाख भयो, 2 लाख भयो। त्यहाँपछि प्रदेशको 50 भयो, 2.5 भयो। अब फेरि नगरपालिकाले 50 थपिदिएछ, 3 भयो। र यहाँ चाहिँ 35% डिस्काउन्ट छ र अर्को 50 नगरपालिका गर्दा करिब करिब 4 लाख बराबरको उपचार यहाँ चाहिँ हाम्रो नगरवासी, गोकर्णेश्वर नगरवासीले चाहिँ निःशुल्क पाउने चाहिँ आजको सम्झौताबाट भयो। पुगेन? पुगेन।
यो गोकर्णेश्वर नगरपालिका र भक्तपुर क्यान्सर अस्पताल बीच चाहिँ आज एउटा उपचार सम्झौता भएको छ। यो उपचार सम्झौताको विषयमा खासमा के हो, यो कसरी सेवा पाउँछन्, यसको बारेमा जानकारी दिनु पर्यो।
जस्तो हामीहरूले यो सम्झौता गरेको चाहिँ जुन हामी नगरपालिकामा धेरै छलफल गरेर यो सम्झौता भएको हो र जुन यो सम्झौताको चाहिँ हामी चाहिँ हाम्रो गोकर्णेश्वर नगरवासीहरूलाई जुन क्यान्सर रोग लागेर धेरै नगरपालिकामा आउनुहुने, सहयोग माग्नुहुने र हामीले दिएको सहयोगले चाहिँ उहाँहरूलाई औषधि उपचार गर्न अलिकता कठिनाइ भएको हिसाबले हामीले अब हस्पिटलसँगै सम्झौता गरेर अगाडि बढ्न पाए भने उहाँहरूले केही सेवा सुविधा सहज रूपले पाउँछ भन्ने उद्देश्यले हामीले आज सम्झौता गरेका हौँ। र जुन हाम्रो गोकर्णेश्वर नगरवासीहरूलाई क्यान्सर रोग लाग्यो भने हाम्रो यो भक्तपुर क्यान्सर हस्पिटलले चाहिँ लगभग 4 लाखसम्मको उपचार चाहिँ उहाँले निःशुल्क गरिदिनुहुन्छ र गोकर्णेश्वर नगरपालिकाको सहयोग र क्यान्सर हस्पिटलको सहयोगमा यो उपचार सहज रूपले पाउनुहुन्छ। र अब हाम्रो गोकर्णेश्वर नगरपालिकामा बासिन्दाहरूले चाहिँ क्यान्सर भए बापत चाहिँ कसैसँग सहयोगहरू माग्नु नपरोस् भन्ने उद्देश्यले हामीले यो कार्य गरेको हो र जुन आज यो सम्झौता भएको छ हामीलाई पनि एकदमै खुसी लागेको छ। जुन क्यान्सर हस्पिटलले नि हामीसँग सहकार्य गर्ने, उहाँहरूले हामीलाई सहकार्य गर्ने, उहाँहरूले हामीलाई सुझाव दिनुभयो, सल्लाह दिनुभयो र हामी यसै गरी सहकार्य गरेर अगाडि बढ्नका लागि आज सम्झौता भएको छ र आगामी दिनमा पनि हामी यसै गरी अगाडि बढ्दै सम्झौताहरूलाई कार्यान्वयन गर्दै गोकर्णेश्वर नगरवासीहरूलाई उपचारको क्रममा कुनै पनि कमी आउन नदिनका लागि हामी अगाडि बढ्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। हस्, नमस्कार।
बिरामीलाई चाहिँ के गर्ने भने घरमै गएर पनि सेवा दिन्छ। त्यो कुरा हामीले लेखाएको छैनौँ, तर गर्छौँ। किन फेरि लेखिदिँदाखेरि फेरि गर्नै पर्ने हुनसक्छ, नसम्भव नभए पनि फेरि त्यस्तो हुन्छ।
कहिले नहोला होइन।
त्यसमा चाहिँ 50,000 उसले नगरपालिकाले, बाँकी चाहिँ अस्पतालले छुट गरेर यो चाहिँ हामीले 4 लाखको चाहिँ ग्यारेन्टिड भयो होइन। त्यसबाहेक पनि यसमा अन्य शीर्षकहरूमा पनि फेरि विभिन्न छुटहरू भएकोले यो लगभग 5 लाख बराबरको चाहिँ छुटहरू चाहिँ बिरामीहरूले पाउने हुनुहुन्छ।
योभन्दा अगाडि कुनै नगरपालिकाले कुनै संस्थाले यस्तरी आएर सम्झौता गरेको थियो?
छैन, यो एकदम उदाहरणीय काम हो। यसरी हामीले पालिका स्तरमा चाहिँ सम्झौता गरेर काम गरेको पहिलो पटक हो। यो चाहिँ एकदमै यो रोल मोडल नै बन्न सक्ने खालको चाहिँ हामीले सम्झौता गरेका छौँ। त्यसको लागि गोकर्णेश्वर नगरपालिका र त्यहाँ मेयरज्यू, उपमेयरज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु होइन। अब यो जुन हामीले जसरी सम्झौता गरेका छौँ, यसरी द्विपक्षीय सम्झौता हामीले हरेक पालिकाहरूसँग गर्न सक्यौँ भनेको बिरामीलाई धेरै नै सजिलो हुन्छ होइन। त्यसमा अब क्यान्सर अस्पताल पनि देशका विभिन्न भागमा स्थापना भइसकेका छन् होइन। विभिन्न पालिकाले जुन 753वटै पालिकाले चाहिँ आफूलाई पाएक पर्ने हरेक सरकारी अस्पतालसँग यसरी सम्झौता गरिदिनु भयो भने उहाँहरूको क्षेत्रका बासिन्दाले चाहिँ थप सहयोग पाउने र आर्थिक अभावकै कारणले चाहिँ उपचारबाट वञ्चित हुनुपर्ने अवस्थाको चाहिँ अन्त्य हुन सक्ने देखिन्छ।
जस्तै यो एउटा कुरा के भन्छ भने डाक्टर साहब, बिरामीले चाहिँ यो उपचार सम्झौता हुँदै गर्दा पनि सरकारी निकाय पनि विभिन्न ठाउँमा पनि उपचारको क्रममा चाहिँ यो नीतिगत रूपमा अथवा चाहिँ यो स्टाफको रूपमा यहाँ हस्पिटलमा चाहिँ विभिन्न दुःख कष्टहरू झमेलाहरू भोगिरहेका हुन्छन् होइन।
हजुर हजुर,
जस्तै अब हाम्रो गोकर्णेश्वर नगरपालिकाले चाहिँ त्यहाँको ती तीनवटा ठुल्ठुलो hospital Shankharapur, Nepal medical college, अर्थोपेडिकसँग पनि उपचार सम्झौता गरेर त्यहाँको नागरिकहरूले सेवा लिइरहेछन्। त्यहाँनिर एकदम सहज ढङ्गले उनीहरूले सेवा लिइरहेछन् र हस्पिटलको तर्फबाट पनि दिइरहेछ। तपाईँहरूले चाहिँ यो सहज गर्नका लागि तपाईँहरूले हस्पिटलबाट के के गर्नुहुन्छ?
यसमा पक्कै पनि अब यो नयाँ हामीले चाहिँ परिपाटी सुरु गरेपछि यस अन्तर्गत कसरी सेवा प्रवाह हुने भन्ने कुरा चाहिँ हामीले आफ्नो यहाँ कर्मचारीहरूलाई पनि सुसूचित गर्नुपर्ने हुन्छ होइन। अनि त्यस अनुसार चाहिँ सेवाग्राहीलाई पनि कसरी छिटो छिटो सेवा दिन सकिन्छ भन्ने कुरा चाहिँ हामीले अब उहाँहरूलाई चाहिँ अवगत गराएर यो अनुसार काम गराउनेछौँ। र अब कतिपय कुराहरू प्रक्रियागत रूपमा नमिलेको कुराहरू पनि हुन्छ, त्यसले गर्दा पनि झन्झट हुन्छ, ती कुराहरूलाई हामी मिलाउँदै जानेछौँ होइन। र मुख्य कुरा चाहिँ सेवाग्राहीलाई चाहिँ यो कुरा चाहिँ सूचना पुग्नु पर्यो भन्ने कुरा हो होइन। त्यसमा अब हाम्रो कर्मचारीले गर्नुपर्ने कुरा र नगरपालिकाले गर्नुपर्ने कुराहरू हामी गरेर अगाडि बढ्छौँ र सुरुमा केही कन्फ्युजन भए पनि पछि चाहिँ बिस्तारै व्यवस्थित हुँदै जाने देखिन्छ।
भनेपछि बिरामीको लागि एकदम राम्रो हुने यो सम्झौता।
एकदमै राम्रो।
तपाईँले अब अन्तिममा यो देशभरिका हरेक स्थानीय तहहरू हुन्छन्, विभिन्न सङ्घ संस्था हुन्छन्, क्यान्सर पीडितहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा?
म देशभरिका पालिकाहरूलाई के आह्वान गर्न चाहन्छु भने यस्तो किसिमको सम्झौता चाहिँ तपाईँहरूले आफूलाई पाएक पर्ने सुविधा सम्पन्न अस्पताल, सरकारी अस्पतालसँग गर्नुहोला। त्यसले गर्दाखेरि बिरामीको चाहिँ उपचारमा धेरै नै सहयोग पुग्न जान्छ होइन। रोग पत्ता लगाउनेदेखि लिएर उपचारसम्मका सम्पूर्ण चरणहरूमा चाहिँ यसले धेरै नै सहयोग पुग्छ। जस्तै उदाहरणको लागि बिमा चाहिँ अनिवार्य गर्दाखेरि अथवा बिमाको चाहिँ 10% को पेमेन्ट पनि पालिकाले नै दिइदिँदाखेरि बिरामी त 1 लाखको थप सुविधा पाउने हुनुभयो। अब त्यसमा चाहिँ अब 5 लाख पुर्याउने कुरा भइरहेछ। अब त्यति मात्रै कभर भयो भने त सबैले सुविधा पाइहाल्छन् है। आर्थिक अभावकै कारणले चाहिँ गर्नु नमिल्ने भन्ने कुरा हुँदैन। र यसलाई चाहिँ लाखको हिसाबले या रुपियाँको हिसाबले मात्रै कुरा बुझ्नुभन्दा पनि सेवाको हिसाबले कुरा बुझ्नुपर्ने हुन्छ। किनभने जुन सेवा हामीले यहाँ 1 लाख रुपियाँमा दिन्छौँ त्यो प्राइभेट अस्पतालमा 20 लाख रुपियाँको सेवा हो, त्यो पनि बुझ्नुपर्ने हुन्छ। र विदेशमा गएर उपचार गर्दा त्योभन्दा बढी पर्ने सेवाहरू हुन् यिनीहरू, जुन चाहिँ हामीले अति सस्तो मूल्यमा बिमाको रेटमा हामीले उपलब्ध गराइरहेका छौँ र त्यसलाई पनि शोध भर्ना हामीले चाहिँ गरिदिइरहेका छौँ भने जस्तो बिरामीको लागि एकदमै धेरै 4-5 गुणा फाइदा हुने कुराहरू छन्। त्यसैले हरेक पालिकाले चाहिँ अग्रसरता लिएर आफूलाई पाइक पर्ने विशिष्टकृत अस्पतालहरूसँग यसरी चाहिँ सम्झौता गरिदिनु भयो भने आफ्नो बासिन्दाहरूलाई चाहिँ धेरै नै ठुलो राहत पुग्नेछ र जुन हाम्रो जुन स्वास्थ्यको चाहिँ मौलिक अधिकार हो भन्ने कुरा चाहिँ व्यवहारिक रूपमा लागू हुनेछ।
हस्, धन्यवाद।